नेपालको संविधानको धारा 295 को 2 मा प्रदेशको नामाकरण सम्बन्धित प्रदेशको संसदको 2/3 बहुमतले गर्ने व्यवस्था छ। त्यस्तै धारा 288 को 2 मा सरकारले तोकेको अस्थायी केन्द्रलाई प्रदेश सभाको 2/3 बहुमतले परिवर्तन गर्न सक्ने उल्लेख छ। तर यो बीचमा चारवटा प्रदेश स्थायी राजधानी र नाम तोक्न असफल भएका छन्। प्रदेश नम्बर 4 ले गण्डकी प्रदेश नाम र राजधानी पोखरा कायम गरेको छ भने प्रदेश नम्बर 6 ले प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगर कायम गरेको छ। त्यस्तै प्रदेश नम्बर 7 ले नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी तोकेको छ भने प्रदेश नम्बर 1 ले राजधानीलाई बृहत विराट क्षेत्र तोके पनि सत्तारुढ दलभित्रकै नामको विषयमा कलह छ। बाँकी प्रदेश अहिले पनि अङ्ककै भरमा चलिरहेका छन्। प्रदेश नम्बर 1 ले राजधानी तोके पनि नाममा विवाद छ। 1 नम्बर प्रदेशको नामाकरण कोशी, सगरमाथा वा किराँत राख्ने भन्नेमा सत्तारुढ दल र अन्य दलमै विवाद चुलिँदो छ। तराईका 8 जिल्ला मिलेर बनेको प्रदेश नम्बर 2 को नामाकरणको विषय सबैभन्दा जटिल देखिन्छ। राजधानी सम्बन्धी निर्णय लिन पनि 2 नम्बर प्रदेशमा निकै सकस भइरहेको छ। मधेस, जनकपुर, मिथिला, मिथिला भोजपुरा लगायतका नाममाथि यो प्रदेशमा छलफल भइरहेको छ। अस्थायी राजधानी जनकपुर भए पनि स्थायी मुकाम वीरगञ्ज बन्नुपर्ने राजनीतिक दबाव छ। देशकै राजधानी रहेको प्रदेश नम्बर 3 का लागि बागमती, काष्ठमण्डप, पशुपति, नेवा तामसालिङ जस्ता नाम चर्चामा छन्। प्रदेश 3 को स्थायी राजधानीको समेत अझै टुङ्गो छैन। 2/3 रहेको नेकपाभित्रकै विवादको कारण यस प्रदेशको नाम र राजधानी अनिश्चित छ।
यो राजनीतिक विषय हो, सहमतिमा गर्नुपर्ने छ। पार्टीभित्रको मात्रै होइन, जनसाधारणको पनि भनाइ के छ, राजधानी, स्थायी राजधानी तोक्ने र राजधानीको नामाकरण गर्ने विषय चाहिँ प्रदेश सभाको विषय हो, संवैधानिक विषय हो। यसलाई हामी राजनीतिक दूरदर्शिताका साथ टुङ्गो गर्नेछौँ।
प्रदेश नम्बर 5 मा पनि प्रदेशको नाम र स्थायी राजधानीबारे अलमल छ। प्रदेशको नाम लुम्बिनी र बुद्धभूमि राख्नुपर्ने चर्चा छ, तर नाममा भन्दा बढी राजधानीको विषयमा स्वार्थ बाजिन थालेको छ। बुटोल अस्थायी मुकाम तोकिए पनि दाङले स्थायी राजधानीको माग राखेको छ। संघीयताका जानकारहरूका अनुसार स्थायी राजधानीले विकासलाई प्रभाव पार्ने र नामले भावनात्मक अर्थ राख्ने भएकाले प्रदेशहरूमा नाम र राजधानीको विवाद पेचिलो बन्दै गएको हो।
नाम र उसको स्थान राजधानी कहाँ तोक्ने त्यो चाँडै टुङ्गो लाउनुपर्छ। त्यसैमा अल्झिएर प्रदेश सभाले अरू काम गर्न नसक्ने स्थिति आइराखेको अवस्था पनि छ। त्यो भएको हुनाले यसलाई चाँडै टुङ्गिनुपर्छ। र यो विवाद किन भइरहेछ भन्दाखेरि सबै नेताको स्वार्थले गर्दा हो। नेताहरूले आफ्नै चाहेको खल्तीबाट चाहेको नाम खोजिराख्नु भएको छ, आफ्नै ठाउँमा त्यसको राजधानी चाहिराख्नु भएको छ, जसले गर्दाखेरि यो समस्या आइराखेको छ।
प्रदेश नम्बर 2 मा बाहेक अन्य सबै प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेतृत्वमा सरकार छ। प्रदेश सभामा उसकै 2/3 बहुमत छ। तर उही दलभित्रकै आपसी खिचातानी र नेताहरूबीचको स्वार्थ नमिल्दा प्रदेशहरूले आफ्नो औचित्य पुष्टि गर्न सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि हेटौँडाबाट रूपेश दुलालको सहयोगमा क्यामेरा पर्सन सुरेन्द्र राउत र श्रीकृष्ण सुवेदी, काठमाडौँ।